नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiossandesh.com, mobile एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 9 को नेपाली विषयको संगीतज्ञ रामशरण शीर्षकको पाठको व्याकरणको सन्दर्भमा छु। आज म यस क्रममा जीवनीको परिचय, जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू बताउँदै एउटा जीवनी सुनाउने छु। त्यसपछि सर्वनाम, यसको परिचय, प्रकार र उदाहरणका कुराहरू गर्नेछु। भाइ बहिनीहरू, सबैजनाको किताब र उत्तर पुस्तिका खुला रहोस् है त। जीवनीको परिचय। जीवनी भनेको जन्मदेखि मृत्यु पर्यन्त गरेका कार्यको क्रमबद्ध लेख हो। यस्तो लेखमा प्रस्तुत गरिने घटना जुनसुकै नभई महत्त्वपूर्ण मात्र हुन्छ। जीवनीलाई इतिवृत्त, जीवनगाथा, जीवन चरित्र पनि भन्न सकिन्छ। जीवनी जोसुकैको लेखिँदैन, जोसुकैको पढिँदैन। जीवनी लेखिने व्यक्ति स्वार्थी, किरणटोकी र क्षुद्र स्वभावको हुँदैन। उसले समाज, देश वा सिङ्गो मानव जातिका लागि महत्त्वपूर्ण योगदान गरेको हुन्छ वा हुनुपर्छ। भाइ बहिनीहरू, विद्यालय तहमा बुँदाका आधारमा जीवनी लेख्नुपर्ने हुनाले म तिनै कुराहरू भन्दैछु। बुँदाका आधारमा जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। क, दिइएका बुँदाहरूको अध्ययन राम्ररी गर्नुपर्छ। ख, दिइएको जीवनी कतै पढिएको, सुनिएको वा हेरिएको थियो वा थिएन भन्ने सम्झिने प्रयास गर्नुपर्दछ। ग, एकदमै नयाँ जस्तो लाग्ने जीवनी भए पनि एउटा बुँदा र अर्को बुँदाका बीचमा अन्तर सम्बन्ध खोज्नु पर्दछ। ती दुई वा हरेक फरक बुँदाहरूका बीच कस्ता घटना रहे जीवनी राम्रो बन्न सक्छ भन्ने सोच्नु पर्दछ। तर जीवनीमा कथामा जस्तो काल्पनिक कुरा राख्न भने हुँदैन। घ, जीवनीका सबै बुँदाहरूलाई राम्ररी मनन गर्नु पर्दछ। ङ, जीवनी लेख्दा बुँदा संयोजन गरे जस्तो मात्र गर्न हुँदैन। आफ्नै रचना हो भन्ठानेर राम्रो बनाउने प्रयत्न गर्नुपर्छ। च, जीवनी लेख्दा कम्तीमा 3वटा अनुच्छेद हुनुपर्छ। भाइ बहिनीहरू, जीवनी लेख्दा जतिसुकै अनुच्छेद पनि हुन सक्छ, तर कम्तीमा 3वटा अनुच्छेद हुनुपर्छ। त्यसमध्ये पहिलोमा परिचय, दोस्रोमा ती व्यक्तिले गरेका महत्त्वपूर्ण कार्यहरू, तेस्रोमा निष्कर्ष वा ती व्यक्तिका जीवनबाट हामीले के प्राप्त गर्छौँ भन्ने कुराहरू हुन सक्छ। छ, सबै बुँदा राम्ररी पढेपछि प्रश्नमा जीवनीको शीर्षक नदिएको भए शीर्षक चयन गर्नुपर्दछ। शीर्षक चयन गर्दा जसको जीवनी हो ती व्यक्तिको मूल व्यक्तित्व पहिचान हुने शीर्षक हुनुपर्दछ। यसका लागि शीर्षक लेख्दा सुरुमै ती व्यक्तित्वका लागि उपयुक्त विशेषण प्रयोग गर्नु राम्रो हुन्छ। शीर्षक सपाट जस्तो नभएर केही आकर्षक भए राम्रो हुन्छ। जस्तै अर्निकोका बारेमा हामीले जीवनी लेख्नु पर्यो भने उनलाई चिनाउने शब्द भनेको उनको कलाकारिता हो, उनको मूर्तिकला हो, अर्थात् उनी एक कालीगढ हुन्। त्यो हुनाले उनलाई चिनाउनुको लागि प्रयोग गरिने शब्दहरू हामी प्रयोग गर्छौँ। हामीले अर्निकोको जीवनी लेख्दा हामीले सिधै शीर्षक अर्निको मात्रै राख्न हुँदैन, त्यसले त्यो राम्रो देखिँदैन। त्यो हुनाले कुशल कालीगढ अर्निको भयो भने राम्रो हुन्छ। ज नम्बर, जीवनी राम्रो लेख्ने हुन जीवनीहरू पढ्ने गरेको हुनुपर्छ। मुना जस्ता बालपत्रिका वा प्रसिद्ध व्यक्तिहरूका जीवनी पढिरहेका व्यक्तिलाई वा विद्यार्थीलाई बुँदाका आधारमा जीवनी लेख्न कुनै अप्ठ्यारो पर्दैन। भाइ बहिनीहरू, यहाँ पुस्तकमा लेखाइको 6 मा एउटा प्रश्न छ। त्यो प्रश्न अनुसारको एउटा जीवनी म यहाँ भन्दैछु। प्रश्नमा साहित्यकार बालकृष्ण समको जीवनी लेख्न भनिएको छ र बालकृष्ण समका बारेमा केही बुँदाहरू छन्। हामीले जीवनी लेख्दाखेरि हामीले कसैका बारेमा अलिकति थाहा छ भने थोरै कुरा हामीले थप्न सके राम्रो हुन्छ, तर त्यो थपेको कुरा चाहिँ काल्पनिक हुनु हुँदैन, त्यतिकै अन्दाजको भरमा लेख्न पनि हुँदैन। कथामा हामी कल्पनाका कुराहरू गर्छौँ, तर जीवनीमा त्यस्तो मिल्दैन। त्यसकारण थपिने कुराहरूमा तथ्य हुनुपर्छ। आफूलाई त्यस्तो तथ्य थाहा छैन भने केही थप्न हुँदैन, थप्न पर्दैन। तर राम्रो जीवनी लेख्नका लागि राम्रो गरी पढेको हुनुपर्छ, अर्थात् अरूका जीवनीहरू पनि पढेको हुनुपर्छ। धेरैजनाका जीवनीहरू पढेको छ भने कसैको जीवनी लेख्दा समस्या परिहाल्दैन। भाइ बहिनीहरू, अब म बालकृष्ण समको जीवनी उदाहरणका रूपमा प्रस्तुत गर्दैछु। मैले यहाँ जस्तो भनेको छु ठ्याक्कै त्यस्तो हुनुपर्छ भन्ने कुरो होइन, यो एउटा नमुना हो। यस्तै लेख्न सकिन्छ वा यसभन्दा राम्रो लेख्न सकिन्छ। म भन्दैछु है त। शीर्षक साहित्यकार बालकृष्ण सम, वा हामीले बालकृष्ण समलाई त्यहाँ शीर्षक नदिएको भए नाट्य सम्राट बालकृष्ण सम भन्न सक्थ्यौँ। यहाँ शीर्षक दिएको हुनाले हामीले शीर्षक बदलिन मिल्दैन। प्रश्नमा शीर्षक छ भने त्यही शीर्षक राख्नुपर्छ। संसारमा थुप्रै व्यक्ति जन्मन्छन् र मर्छन्। तीमध्ये जसले विशिष्ट कार्य गरेका हुन्छन् तिनको मृत्यु भए पनि संसारले बिर्सँदैन, चिनिरहन्छ, आदर गर्छ, श्रद्धा गर्छ र तिनका कृतिको जगेर्ना गर्छ, गरिरहन्छ। यसै गरी सम्झिरहने व्यक्तित्व हुन् नेपाली साहित्यका विशिष्ट व्यक्तित्व अर्थात् नेपाली नाट्य सम्राट बालकृष्ण सम। बालकृष्ण सम विसम 1959मा काठमाडौँमा जन्मेका थिए। कीर्तिराज्य लक्ष्मी तथा समर शमशेरका कान्छा सन्तानका रूपमा जन्मेका सम वैभवशाली परिवारमा जन्मेका हुनाले सुखमा हुर्केका थिए। सम्पत्तिले पुग्दो भएर मात्र मानिस तृप्त हुन सक्दो रहेनछ। उनका दाजु पुष्कर शमशेर शारीरिक रूपमा कमजोर भएकाले आमा बुबाबाट बढी माया पाउँथे। यस कुराले समका बाल्य मनमा कता कता ईर्ष्या उत्पन्न हुन्थ्यो र उनको मन कुँडिन्थ्यो। उनको शिक्षारम्भ घरैमा पण्डित तिलमाधव देवकोटाद्वारा भएको थियो। पछि भने उनले दरबार हाई स्कुलमा पढेर म्याट्रिक अर्थात् हालको एसईई पूरा गरे। यसपछि त्रिचन्द्र कलेजमा आईएससी अध्ययन गर्दा गर्दै सैनिक सेवामा प्रवेश गरे। त्यसकारण उनको पढाइ त्यहीँ टुङ्गियो। अलि पछि भने त्रिचन्द्र कलेजमै प्राध्यापन गर्न थाले। समको घर भनेको दरबार हो, अर्थात् उनी राणा परिवारको भएका हुनाले उनी दरबारमा बस्थे। राणा परिवारका हुनाले उनले दरबारमै रंगमञ्च देख्न पाए। उनका हजुरबुबा डम्बर शमशेर रंगमञ्चका शौखिन थिए। राणा परिवारकै सबैभन्दा उच्च स्तरको रंगमञ्च उनकै घरमा थियो। त्यहाँ नाचगान र नाटकहरू प्रदर्शन भइरहन्थे। यसरी घरभित्रकै वातावरणले सम प्रभावित भएका थिए। यही वातावरणले उनलाई नाटकतर्फ आकर्षित गरेको थियो। यसका साथै दरबार स्कुलमा पढ्दा विदेशी साहित्यकारहरूका रचना पढ्ने अवसर उनले प्राप्त गरेका थिए। यस क्रममा उनी अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्धि कमाएका सेक्सपियरबाट प्रभावित भए। त्यही भएर समले पनि सेक्सपियरले चाहिँ सुखान्त तथा दुखान्त र अझ बढी दुखान्त नाटक नै लेखे। मुटुको व्यथा, प्रेमपिण्ड यस्तै दुखान्त नाटकहरू हुन्। मुकुन्द इन्दिरा जस्ता सुखान्त नाटक पनि यिनले नलेखेका होइनन्। बालकृष्ण समले नाटक मात्र लेखेका होइनन्। उनले कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध जस्ता विधामा पनि कलम चलाएका छन्। नाट्य क्षेत्रमा भने यिनले सिद्धि प्राप्त गरे। नाट्य क्षेत्रको विकासमै यिनले सिंगो जीवन अर्पे। यिनले नाटक लेखेनन् मात्र, अभिनय पनि गरे, निर्देशन पनि गरे। यिनले आफ्नै खर्चमा रंगमञ्चको तालिम पनि दिए। नेपाली नाटक र रंगमञ्च आजको स्थितिसम्म विकास हुनमा नेपाली नाट्य सम्राट बालकृष्ण समको अद्वितीय योगदान छ। तसर्थ नेपाल र नेपाली रहेसम्म बालकृष्ण सम सम्झिरहनेछन्, सम्झिरहनेछन्। भाइ बहिनीहरू, यो जीवनी समाप्त भएको छ। मैले अहिले भर्खरै तपाईहरुलाई जीवनी के हो भन्ने कुरा बताएको छु। त्यसपछि जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा बताएको छु र त्यसपछि जीवनीको एउटा उदाहरण मैले यहाँ प्रस्तुत गरेँ। अब आजको शिक्षणको अर्को पाटो वा आजको कक्षाको अर्को पाटो सर्वनाम हो। सर्वनामको परिचय, सर्वनामका प्रकारहरू, सर्वनामका उदाहरणहरू म भन्दैछु। नामका सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो। कहिलेकाहीँ चाहिँ यी नामका कहिलेकाहीँ चाहिँ सर्वनाम नामका सट्टामा बाहेक अन्य अवस्थामा पनि प्रयोग हुन्छ। सर्वनाम चार प्रकारका छन्। ती हुन् पुरुषवाचक सर्वनाम पहिलो। अब यसको बारेमा भन्दैछु। भाइ बहिनीहरू, कुरा गर्ने, कुरा सुन्ने तथा कुरा गरिने तिनै पक्ष पुरुष हुन्। यसरी हेर्दा संसारका सबै मानिस तथा प्राणी पुरुष हुन्। पुरुष पनि तीन प्रकारका छन्। ती यस प्रकार छन्: प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। भाइ बहिनीहरूलाई लाग्ला पुरुष भनेको त लोग्ने मान्छे हो। लोग्ने मान्छे कति प्रकारका हुँदा रहेछन्? अर्थात् लोग्ने मान्छेहरू तीन प्रकारका हुँदा रहेछन्। लोग्ने मान्छेहरू प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष गरी तीन प्रकारका हुँदा रहेछन् भन्ने लाग्दो होला। तर कक्षा 6 तिरै पुरुष नपढेका विद्यार्थीलाई त्यो लाग्न सक्छ। तर कक्षा 6 देखि पुरुष पढ्दै आएका विद्यार्थीलाई त्यस्तो लाग्दैन। व्याकरणमा पुरुष भनेको कुनै पनि व्यक्ति हो, संसारको कुनै पनि व्यक्ति हो। त्यसकारण प्रथम पुरुषमा के हुन्छ म भन्दैछु है त। कुनै व्यक्ति वा पक्षसँग प्रत्यक्ष वा फोन, रेडियो, टेलिभिजन, इन्टरनेट आदिका माध्यमले बोल्ने व्यक्ति प्रथम पुरुष हो। जस्तै म, हामी, मैले, हामीले, मलाई, हामीलाई। हामीले कोहीसँग कुरा गर्दाखेरि म वा हामी भनेर आफूतिर बताउँछौँ। त्यस्तै मैले, हामीले, मलाई, हामीलाई भनेर आफूलाई देखाउँछौँ हो।
त्यो आफूलाई देखाउने शब्द चाहिँ प्रथम पुरुष हुन्छ, पुरुषले देखाए पनि महिलाले देखाए पनि। यसका केही वाक्यगत उदाहरण यस्ता छन्। म विद्यार्थी हुँ, हामी विद्यार्थी हौँ, मैले मुना मदन पढेँ, हामीले मुना मदन पढ्यौँ, मलाई बजार जान मन लागेको छ। भाइ बहिनीहरू, मैले अहिले भर्खरै भनेका वाक्यहरूमा प्रयोग भएका म, हामी, मैले, हामीले र मलाई पुरुषवाचक सर्वनाम हुन् र तीमध्ये पनि प्रथम पुरुषवाचक। अब म द्वितीय पुरुषवाचक शब्दको कुरा गर्छु, अर्थात् द्वितीय पुरुषवाचक सर्वनामको। कुनै व्यक्ति वा पक्षका कुरा प्रत्यक्ष वा फोन, रेडियो, टेलिभिजन, विद्युतीय फोन आदिका माध्यमले सुन्ने व्यक्ति द्वितीय पुरुष हो। जस्तै त, तिमी, तिमीहरू, तपाई, तपाईहरू, हजुर, हजुरहरू, तैले, तँलाई, तिमीले, तिमीलाई, तपाईले, तपाईलाई, हजुरले, हजुरलाई, यहाँ, यहाँले, यहाँहरू, यहाँहरूले, यहाँले, यहाँहरूलाई, यस्तो हुन्छ। केही उदाहरणहरू हुन्, अरू केही उदाहरणहरू पनि हुन सक्छन् र यिनै मध्ये केही सर्वनाम प्रयोग भएका उदाहरणहरू म भन्दैछु। त योग्य छस्, त योग्य छेस्, तिमी योग्य छौ, तिमी योग्य छेउ, तपाई योग्य हुनुहुन्छ, हजुर योग्य भइबक्सन्छ। उपयुक्त वाक्यहरूमा प्रयुक्त त, तिमी, तपाई तथा हजुर द्वितीय पुरुषवाचक सर्वनाम हुन्। भाइ बहिनीहरू, अब म तेस्रो पुरुष अर्थात् तृतीय पुरुषको कुरा गर्दैछु। प्रत्यक्ष वा फोन, रेडियो, टेलिभिजन आदिका माध्यमले कुरा गरिने व्यक्ति वा पक्ष तृतीय पुरुष हो। जस्तै ऊ, उनीहरू, त्यो, तिनी, तिनीहरू, उहाँ, उहाँहरू, मौसुफ, मौसुफहरू आदि। भाइ बहिनीहरू, मैले यहाँ मौसुफ शब्दको प्रयोग गरेँ। यो मौसुफ शब्द चाहिँ कस्तो छ भने तीनवटै पुरुषमा प्रयोग हुन सक्छ, तर यो सामान्य व्यक्तिहरूले सामान्य व्यक्तिहरूका लागि प्रयोग गर्दैनन्। नेपालमा राजतन्त्र हुँदा राजाको परिवारलाई मौसुफ भनेर प्रयोग गरिन्थ्यो र अहिले पनि राजालाई भेट्नेहरूले, राजा रानी वा राज परिवारलाई भेट्नेहरूले मौसुफ भन्ने शब्द प्रयोग गर्दा होलान्। हामीले व्यवस्था परिवर्तन भए पनि शब्दलाई छोड्नु हुँदैन। शब्दको आफ्नो अस्तित्व, आफ्नो इतिहास हुन्छ। त्यसकारण शब्द रहिरहनुपर्छ, शब्द हराउनु हुँदैन। शब्द हराउनु भनेको भाषा हराउनु हो, भाषा हराउनु भनेको भाषा कमजोर हुनु हो, भाषा कमजोर हुनु भनेको देश पनि कमजोर हुनु हो। भाइ बहिनीहरू, अब म यस पुरुषका केही उदाहरणहरू भन्छु, अर्थात् तृतीय पुरुषका केही उदाहरणहरू भन्छु। ऊ मिहिनेती छ, ऊ मिहिनेती छे, उनी मिहिनेती छन्, उनी तिनी, उनी वा तिनी मिहिनेती छिन्, अर्थात् उनी मिहिनेती छिन्, तिनी मिहिनेती छिन्। उहाँ मिहिनेती हुनुहुन्छ, उहाँ मिहिनेती होइबक्सन्छ। पुरुषवाचक सर्वनामहरूमा ले लाई जस्ता विभक्ति चिन्ह तथा हरू प्रत्यय लाग्दा पनि सर्वनाम नै रहन्छन्। अहिले मैले भर्खरै भनेका वाक्यहरूमा प्रयोग भएका हो, उनी, तिनी र उहाँ तृतीय पुरुष हुन्। भाइ बहिनीहरू, मैले भर्खरै एउटा सर्वनामको प्रयोग गरेँ वा त्यसको परिचय, प्रकार र उदाहरण मैले बताएँ। अब म दर्शक सर्वनामको कुरा गर्दैछु, अर्थात् दोस्रो सर्वनाम हो दर्शक सर्वनाम। हामी सर्वनामका प्रकारहरूमा छौँ। कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनाम नै दर्शक सर्वनाम हो। जस्तै यो, यी, यिनी, यिनीहरू, यहाँ, यहाँहरू, त्यो, ती, तिनीहरू, तिनी, त्यो, ती, तिनी, तिनीहरू, ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरू आदि। भाइ बहिनीहरू, यीमध्ये केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि यस्तो हुन सक्छ। यो मेरो भाइ हो, यी मेरा साथीहरू हुन्, यिनी मेरा साथी हुन्, यिनी मेरी साथी हुन्, उहाँ हरिकी काकी हुनुहुन्छ। उपयुक्त वाक्यहरूमा प्रयुक्त यो, यी, यिनी र उहाँ दर्शक सर्वनाम हुन्। निजवाचक सर्वनामहरूमा ले, लाई जस्ता विभक्ति चिन्ह तथा हरू प्रत्यय लाग्दा पनि सर्वनाम नै रहन्छन्। भाइ बहिनीहरू, अब म सर्वनामको अर्को प्रकारको कुरा गर्दैछु है त। सम्बन्धवाचक सर्वनाम। तेस्रो सर्वनामको रूपमा कुनै व्यक्ति वा पक्षलाई सम्बोधन गर्न गरिने सांकेतिक सर्वनाम सम्बन्धवाचक सर्वनाम हुन्। जस्तै जो, जो जो, जोसुकै, जे, जे जे, जेसुकै, जुन, जुन जुन, जुनसुकै। यस सर्वनामका केही उदाहरणहरू: जो आयो त्यो गयो, जो सुकैलाई भोट दिन हुन्न, मलाई जुनसुकै भए पनि हुन्छ, स्वतन्त्रता पाइयो भन्दैमा जेसुकै गर्न हुन्न, तिमीले जे जे भन्यौ ठिकै भन्यौ। मैले अहिले भर्खरै भनेका वाक्यहरूमा मैले जो, जोसुकै, जुनसुकै, जेसुकै, जे जे सर्वनामहरूको प्रयोग गरेको थिएँ। सम्बन्धवाचक सर्वनामहरूमा पनि कुनै विभक्ति चिन्ह लागे तापनि त्यो सर्वनाम नै रहन्छ। भाइ बहिनीहरू, अब चौथो सर्वनामको पालो आयो, प्रश्नवाचक सर्वनाम। यो प्रश्नवाचक सर्वनाम पनि दुई प्रकारका छन् अनि ती प्रकारहरू हुन् निश्चयवाचक र अनिश्चयवाचक। प्रश्नका रूपमा प्रयोग हुने सर्वनाम नै प्रश्नवाचक सर्वनाम हो। जस्तै को, के, कुन, को को, के के, कुन कुन, कोही, केही, कुनै आदि। भाइ बहिनीहरू, निश्चयवाचक सर्वनामको कुरो गरेको। प्रश्नवाचक सर्वनामको पनि पहिलो प्रकार को, कुन, के के, केही, कुन आदि। अर्थात् निश्चय भएका कुराहरू व्यक्त हुने सर्वनाम नै निश्चयवाचक सर्वनाम हुन्। यसका उदाहरण यी प्रकार हुन सक्छन्, यसरी हुन सक्छन्। को बोल्नु भएको हो? हामीलाई चाहिने पुस्तक कुन चाहिँ हो? यहाँहरूले के के माग्नु भएको हो? केही भन्न मन लागेको छ? म कुन लगौँ? भाइ बहिनीहरू, मैले भर्खरै को, कुन, के के र केही शब्दहरूलाई वाक्यमा प्रयोग गरेर सुनाए। यी शब्दहरू सर्वनाम हुन् र निश्चयवाचक सर्वनाम हुन्। अब प्रश्नवाचक सर्वनामकै अर्को प्रकार अनिश्चयवाचक सर्वनाम। निश्चित नभएका व्यक्ति वा सर्वनामका सन्दर्भमा प्रयोग हुने शब्द अनिश्चयवाचक सर्वनाम हुन्। जस्तै कोही, कुनै। वाक्यमा प्रयोग कोही र कुनै भनेको छु मैले, हैन? सुनौ है त। कोही आएको हो, कोही हिँडेको हो, कुनै अप्ठ्यारो परेमा के गर्नुहुन्छ? कोही कोही किन बेफुवाका धाक लगाउँछन्? कुनै पनि काम गर्दा हतार गर्नुपर्छ भन्ने छ? भाइ बहिनीहरू, मैले अहिले भर्खरै भनेका वाक्यहरूमा कोही, कुनै, कोही कोही र कोही कोही मैले प्रयोग गरेको थिएँ। त्यसरी प्रयोग गर्दाखेरि प्रयोग भएका शब्दहरू सर्वनाम थिए, अनिश्चयवाचक सर्वनाम थिए। प्रश्नवाचक सर्वनामका अनिश्चयवाचक प्रकारहरू थिए र यसमा पनि कुनै विभक्ति लागेमा पनि सर्वनाम नै रहन्छ। भाइ बहिनीहरू, अब हामी छौँ सर्वनामको अन्तिम प्रकारमा, अर्थात् निजवाचक सर्वनाम। आफ्ना वा स्वयंलाई जनाउने, के अरे आफू वा स्वयंलाई जनाउने सर्वनाम निजवाचक सर्वनाम हुन्। जस्तै आफू, आफै, निज, स्वयं। यसका केही वाक्यगत उदाहरणहरू। कसैले पनि आफूलाई नै सर्वस्व ठान्न हुँदैन। निज असल मान्छे हुनुहुन्छ। हरेक स्वाभिमानी हुनुपर्छ। कसैले पनि आफैलाई जान्ने सुन्ने ठान्न हुँदैन। कुनै राम्रो काम गर्दा स्वयं अगाडि बढ्ने स्वभाव राम्रो हो। भाइ बहिनीहरू, अहिले भर्खरै मैले आफू, निज, हरेक, आफै र स्वयं प्रयोग भएका वाक्यहरू भने, अर्थात् ती शब्दहरू प्रयोग भएका वाक्यहरू भने। मैले प्रयोग गरेका शब्दहरू निजवाचक सर्वनाम थिए। निजवाचक सर्वनामहरूमा पनि कुनै पनि विभक्ति चिन्ह लाग्यो भने पनि सर्वनाम नै रहन्छ। जस्तै ले, लाई, हरू यस्तो लागे पनि सर्वनाम नै रहन्छ। भाइ बहिनीहरू, आजका दुईटा विषयवस्तु मैले सकेको छु। अब आज हामीले जीवनीको बारेमा कुरा गरेका थियौँ अघि, यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म एउटा प्रश्न भाइ बहिनीहरूलाई भन्दैछु, कृपया अलि छिटो छिटो कलम चलाएर टिप्न सक्नुहुन्छ। जसरी पत्रकारहरूले संकेतमा शब्दहरू टिप्छन् त्यसरी तपाईँहरूले पनि संकेतमा बुझिने गरी छोटो छोटोमा कुरा टिप्न सक्नुहुन्छ। म भन्छु है त। नाम योगमाया, जन्ममिति 20 सम 1925, जन्मस्थान मझुवा सिमले भोजपुर, मुख्य पहिचान समाजसेवा, 7 वर्षको उमेरमा मनोरथ कोइरालासँग विवाह, 9 वर्षको उमेरमा विधवा, घरमा बस्न नसक्ने भएपछि भारतमा डोटेल थरका एक युवकसँग घरजम, नयनकला नामकी छोरीको जन्म, 48 वर्षको उमेरमा नेपाल आगमन, स्वर्गद्वारी महाप्रभु अभयानन्द द्वितीयसँग दीक्षा प्राप्त, मझुवा बेसी क्षेत्रमा घोर तपस्या, तपस्याबाट प्रभावित व्यक्तिहरू स्वतः भक्त र प्रचारका रूपमा परिणत, प्रचारकका रूपमा परिणत, योगमायाप्रति चरम भक्ति तथा चर्को विरोध, काठमाडौँमा पशुपतिको वज्रघरमा जुद्ध शमशेरद्वारा भेट तथा साँचो धर्म लागू गर्ने आश्वासन, जुद्ध शमशेरद्वारा माग सम्बोधन नभएकाले 20 सम 1975मा 240 जनाको सामूहिक आत्मदाहको नेतृत्व, आत्मदाह असफल पार्न योगमाया र उनका महिला साथीहरूलाई भोजपुरको राधाकृष्ण मन्दिरको पार्टीमा नजरबन्द, र 11 जना पुरुषहरूलाई धनकुटा जेलमा कैद, ब्राह्मणहरूको गलत क्रियाकलापप्रति विरोध, देखावटी धर्मप्रति घृणा, योगीको आडम्बरप्रति आक्रोश, सती र दास प्रथाको विरोध, नारी जातिप्रति सम्मान, राजनीतिक सुधारको माग, तत्कालीन न्याय प्रणाली र घुसखोरीको विरोध। प्रथम नारी कवि विषम 1998 साल असार 22 गते 66 जना पुरुष तथा महिलाहरूको नेतृत्व गर्दै अरुणमा हाम फालेर जल समाधि। भाइ बहिनीहरू, आज मैले जीवनी के हो भन्ने बताएँ, त्यसको उदाहरण बताएको छु। त्यसै गरी सर्वनाम, यसका प्रकारहरू र त्यसका उदाहरणहरू मैले बताएको छु। र अहिले मैले भर्खरै एउटा प्रश्न दिएको छु, भाइ बहिनीहरूले यस प्रश्नको उत्तर लेखेर ल्याउने। सबैजनाले ध्यानपूर्वक सुन्नुभएको छ, सबैजनालाई धन्यवाद। आजलाई मैले पनि बिदा मागेँ है।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेशमोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।